ओके, एन्ड भाउचरमा यो सेकेन्ड पार्ट भाउचर पेमेन्ट भाउचरमा कसरी इन्ट्री गर्ने भन्ने कुरा जो थियो हाम्रो एक नम्बरको इक्जाम्पल थियो हाम्रो paid cash Rs 20,000 as office rent भन्ने। अब यो चाहिँ पार्ट टूमा म इन्ट्री कसरी गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। ओके, पेमेन्ट भाउचरमा डेबिट थियो हाम्रो अफिस रेन्ट एकाउन्ट र यहाँ हेर्दाखेरि अफिस रेन्ट यहाँ आइसकेको छ। यदि बनेको छैन यस्तो भनेपछि अल्ट सी प्रेस गरेर तपाईहरुले चाहिँ अफिस रेन्ट OFFIC office rent भनेर लिने अनि यहाँ चाहिँ ग्रुप चाहिँ हामीले चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस भनेर लिनुपर्छ र इन्टर गरिसकेपछि एक्सेप्ट गर्नुपर्छ। अलरेडी मैले बनाइसकेको छु, त्यस कारणले चाहिँ अफिस रेन्ट भनेर म यहाँ सेलेक्ट गरिहालेँ र रुपियाँ हालिदिन्छु। यहाँ हाम्रो हिसाबमा थियो 20,000 र त्यसपछि क्रेडिटमा चाहिँ क्यास नै थियो, त्यस कारणले मैले क्यास नै लिएँ र यहाँ चाहिँ यसरी चाहिँ म चाहिँ एक्सेप्ट गरिदिन्छु। यहाँ लेख्न सक्नुहुन्छ paid cash RS 20,000 as office rent, यसरी चाहिँ एक्सेप्ट गर्न सक्नुहुन्छ। यो भइहाल्यो एउटा। दोस्रोमा जानुहुन्छ, अर्को एउटा सेकेन्ड इक्जाम्पल थियो हाम्रो paid salary for cash RS 50,000। 50,000 चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि स्यालेरी तिरेका थियौँ। सो स्यालेरी एकाउन्ट डेबिट, यसो यहाँ हेरौँ त स्यालेरी छ कि नै, स्यालेरी एकाउन्ट छैन, अल्ट सी गरेर बनाउन सकिन्छ।
मामा।
होइन, स्यालेरी एकाउन्टलाई हामीले चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने ग्रुपमा हामीले लिनुपर्छ र चाहिँ यसरी एक्सेप्ट गरिदिएँ र चाहिँ र यहाँ रुपियाँ चाहिँ ठ्याक्कै स्यालेरीमा कति रहेछ 50,000 रहेछ, त्यस कारणले चाहिँ 50,000 मैले हालिदिएँ र चाहिँ यसरी इन्टर गरेँ र क्रेडिटमा क्यास गएको छ भने यसरी क्यास गरिदिन सकिन्छ है त। यो एउटा भयो। अर्को चाहिँ यसैले चाहिँ यदि हामी चेकको थ्रुले यदि पेमेन्ट गरिरहेछौँ भने ब्याङ्कलाई सिलेक्ट गर्नुपर्छ। अल्ट यता चाहिँ स्यालेरी एकाउन्ट डेबिट नै हुन्छ। स्यालेरी एकाउन्टलाई इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने ग्रुपमा लिनुपर्ने हुन्छ। यसलाई पनि अल्ट सी गरेर यदि बनाउनु पर्ने छ, छैन भने चाहिँ यहाँ स्यालेरी लिने अनि यहाँ चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस भनेर लिनु होला। अब यहाँ अलरेडी मैले बनाइसकेको छु, त्यस कारणले चाहिँ म डाइरेक्ट सिलेक्ट गरिदिइहाल्छु स्यालेरी भनेर र चाहिँ रुपियाँ कति हो, जस्तै मानव अहिलेको लागि 40,000 भने 40 गरिदिन सक्नुहुन्छ। इन्टर गरेँ र यदि यहाँ चाहिँ तपाईँले चेक काटेर दिनुभएको छ भने कुन ब्याङ्कको चेक काटेर दिनुभएको छ, जस्तै यहाँ आइसिआइसिआईको चेक काटेर दिएको छ या यहाँकोबाट चाहिँ ट्रान्सफर गरेको छ या डिपोजिट गरिदिएको छ यसबाट भनेपछि हाम्रो चाहिँ यो तरिकाले चाहिँ एनआइसिआइसिआई ब्याङ्कलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। यसरी इन्टर गरेर चाहिँ एक्सेप्ट गर्न सक्नुहुन्छ। सो यो थियो हाम्रो चाहिँ पेमेन्ट भाउचर। पेमेन्ट भाउचरमा हामीले चाहिँ इन्ट्री कसरी गर्ने भन्ने कुरा म चाहिँ प्र्याक्टिकल्ली सिकाइरहेको थिएँ। मैले चाहिँ एउटा चाहिँ क्यासको थ्रुले पेमेन्ट गरिएको छ र एउटा चाहिँ ब्याङ्कको थ्रुले चाहिँ पेमेन्ट गरिएको छ है त। अब अवश्य पनि तपाईहरुले बुझ्नुभएको होला। यदि बुझ्नुभएको छैन भने चाहिँ तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा आफ्नो समस्याहरू लेख्न सक्नुहुन्छ। म तपाईहरुको समस्यालाई रिप्लाई दिने कोसिस गर्नेछु। ल, भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, बेल आइकनमा क्लिक गरिदिनु होला। हस्, thank you.